एकजना गुरुजीले एउटा परिवारको बारेमा मलाई भन्दै हुनुहुन्थ्यो, पति पत्नी शिक्षक थिए। ल हेर्नुहोस्, शिक्षक, पति पत्नी शिक्षक थिए, दुई भाइ छोरा पढाए हुर्काए राम्रो कलेजमा, समय दिन पाएनन्, प्रेम आपसमा लगाव धेरै भएन, दुई भाइ छोरा पढ्न भनेर अमेरिका गए। पति पत्नी स्कुलबाट रिटायर्ड नहुन्जेल त व्यस्त थिए दुवैजना, रिटायर्ड भएपछि अब घरमा समय बिताउन गाह्रो भयो। फोन गरे, बुहारीलाई लिएर आओ, यतै बसौँ, अब यत्रो सम्पत्ति छ कसले हेर्छ। बहाना अनेक बन्छ, हजुरलाई थाहा छ, परिस्थिति पनि त्यस्तो बन्छ विदेशमा, हजुरलाई थाहा छ। उहाँले भन्नुहुन्थ्यो, आमाले बहुत खोजिन् कि केटाकेटीमा बच्चाहरूसँग बस्न पाइएन, सधैँ बिहान स्कुल जानु पर्यो, अब अलिकति समय बिताउनु पर्यो नाति नातिनासँग। खुब फोन लगाए बुढाबुढीले, थाके, तर न कान्छो आयो न जेठो आयो। नाति नातिना सम्झी सम्झी बुढी मरिन्। हेर्नुहोस्, बाउले फोन गरे, तिमीहरूकी आमा बितिन, आओ घरमा, क्रिया त बसौला नि कमसे कम। 3 दिनपछि कान्छो आयो। को आयो? कान्छो आयो। 3 दिनपछि जेठो आएन। बाउले कान्छालाई सोधे, कान्छो दाइ खै त? कान्छाले के उत्तर दियो थाहा छ हजुरलाई? बुवा दाई बहुत बिजी हुनुहुन्छ रे। दाईले भन्नुभयो, कान्छा आमाको पालामा त जा, बुवाको पालामा म जाउँला। आमाको पालामा त जा, बुवाको पालामा म जाउँला। बाउले सुन्यो, भक्कानो छुटेर आयो। जन्माएको छोरा आमा मर्दा पनि आउन नसक्ने। भित्र गए, एउटा चिठी लेखेछन्, कान्छा दाजुलाई दुःख नदे, मेरो क्रिया पनि तैँले गरेर जा, तिमीहरूले आफ्नो पैसा पनि खर्च नगर्नु, बाक्साभरि पैसा छ, खुब आश्रममा भण्डारा लगाइदिनु, मलाई बोकेर नलानु, दुःख होला तँलाई, एम्बुलेन्स बोलाउनु, गाउँले छन्, किन दाजुलाई दुःख दिन्छस्। घरमा एउटा लाइसेन्स भएको बन्दुक रहेछ, बाउले सुसाइड गरेछन् चिठी छोडेर। यो समाज त्यस्तो छ हजुर। आमाको पाली त जा, बाउको पाली म जाउँला भन्ने समाज निर्माण हुँदैछ। यो आजको साँचो परिस्थिति हो, यो घर घरको कहानी हो, यो घर घरको कथा हो आजको। त्यसैले म निवेदन गर्छु, मेरो कुरा ध्यान दिएर सुन्नु। सम्पत्तिको मात्र उत्तराधिकारी होइन, हजुरको संस्कारको, साधनाको, परम्पराको पनि उत्तराधिकारी बनाउनु सन्तानलाई। सन्तानलाई त्यो शिक्षा दिनुहोस्, जुन शिक्षाले, जुन संस्कारले बुढेसकालमा पनि उसले हजुरलाई आदर गरोस्, सम्मान गरोस्, हजुरको सेवा गरोस्। सिकोस् त्यो कुरा। र आजका युवाले पनि बुझ्नुपर्छ, बुढाबुढीको सेवाभन्दा ठुलो केही छैन। मलाई त एकजना गुरुजीले भन्नुभएको थियो, मलाई याद आयो, म सुनाउँछु। एकजना आमा हुनुहुन्थ्यो अरे कहीँ, त जब बुहारी छोराले आएर प्रणाम गर्थे नि, त आशीर्वाद दिनुहुन्थ्यो अरे, के थाहा छ? ल है, तिमीहरूले मलाई जस्तो गरेका छौ, तिमीहरूका सन्तानले पनि तिमीहरूलाई त्यस्तै गरून्। आशीर्वादै त्यही, जति बेला ढोगे पनि त्यही आशीर्वाद। अब टेन्सन भएन, त्यो छोरा बुहारी त सेवा गरेको गरे, अब नराम्रो गर्ने बित्तिकै त्यो आशीर्वाद श्राप भयो। सुन्नु बुढाबुढी बुवा आमा, यो सिकाइदिए मन्त्र आज हजुरलाई। आजदेखि छोरा बुहारीले आएर जति जति बेला ढोक्छन् एउटै आशीर्वाद, चेन्ज गर्ने होइन आजबाट। तिमीहरूले मलाई जस्तो गरेका छौ, तिमीहरूलाई पनि तिमीहरूका सन्तानले त्यस्तै गरून्। यही आशीर्वाद दिनु हुन्छ कि हुँदैन? सधैँ एउटै आशीर्वाद दिनु। अन्त नराम्रो गर्छ कसैले? कसैले नराम्रो गर्दैन। यस्तै गरून्, यही भन्ने हो आजबाट। मिडियाकर्मी साथीहरू, यो भिडियो काटेर राखिदिनु होला, घरमा हेर्ने बा आमाले पनि यही दिनुहुन्छ आशीर्वाद आजबाट। के आशीर्वाद दिने रे? आजबाट छोरा बुहारी आएर प्रणाम गरेपछि दिने आशीर्वाद सधैँ एउटै, तिमीहरूले जस्तो हामीलाई गरेका छौ त्यस्तै तिमीहरूका छोरा बुहारीले तिमीहरूलाई गरून्। अब हेर्नु, यसको दुईटा अर्थ छ। अब छोरा बुहारीले राम्रो गरेका छन् भने त्यो आशीर्वाद भयो, नराम्रो गरेका छन् भने त्यो उनीहरूका लागि पछुताउने र सुध्रिने मौका भयो। भयो कि भएन? कि भोलि पनि हामी बुढा हुने हो, याद पनि आउने भयो। अब त जहिले टिको लाउन परे पनि, पूजा परे पनि प्रणाम गरेपछि आशीर्वाद एउटै आजबाट। भोलि भक्तवत्सल भगवानको
जय हो,
यो एकदम राम्रो आशीर्वाद छ। हेर्नुहोस् त, माता पिताको महत्व शास्त्रले पटक पटक भनेको छ। यो कुरा मैले यहाँबाट जति व्याख्या गरे पनि पुरा हुँदैन। जसले जीवन दियो, जस हजुरको अस्तित्व जोबाट छ, ध्यान दिनु मेरो कुरा, जसबाट हजुरको अस्तित्व छ त्यो अस्तित्वको पूजा गर्नु हजुरको परम दायित्व हो। यो कुरा सदैव सदैव हजुरले बुझ्नुहोला। यही निवेदन गर्दै आउनुहोस् प्रसङ्गलाई अगाडि बढाउँ। श्री गणेश माता पिताको पूजन गर्नुहुन्छ, परिक्रमा गर्नुहुन्छ। यता भने विश्वरूप प्रजापति की दुईटी छोरी थिए, सिद्धि अनि बुद्धि। श्री गणेशजीका दुईवटी पत्नी, नाम के के भने मैले? सिद्धि अर्की बुद्धि। कतिजना झुक्किनुहुन्छ, रिद्धि सिद्धि भन्नुहुन्छ। सिद्धि अनि बुद्धि गणेशजीकी दुईवटी पत्नी हुन्। कुमारजी फर्केर आउनुभयो, आउँदाखेरि त घरमा दुई दुईटी बुहारी छन्। हेर्नुहोस्, आमा बुबाले जसले यो संसार यो पृथ्वी घुमेर आउँछ उसको पहिला विवाह गरिदिने भनेको, म खुब दुनियाँ घुम्न गएँ। हेर्नुहोस्, घरमा फर्किँदा दुईटी बुहारी, बडा रिस उठ्यो कुमारजीलाई। क्रौञ्च नाम गरेको पर्वतमा गएर मल्लिकार्जुन नाम गरेको ज्योतिर्लिङ्गको स्थापना गरेर त्यही भगवान शिवको निराकार स्वरूपको सेवा गरेर श्री कुमार कार्तिकेयजी बस्न थाल्नुभयो। बोलेको श्री मल्लिकार्जुन ज्योतिर्लिङ्गको
जय हो।
र यस प्रकार श्री गणेशले माता पितालाई नै सबै मानेको भएर गणेशजीको संस्कारले गर्दा गणेशजी प्रथम पूज्य हुनुभयो। यो सब कुरा संस्कारको कुरा हो। जो संस्कारित छ यो समाजमा उसको पनि अग्रपंक्तिमा स्थान हुन्छ। जहाँ जान्छ व्यक्तिहरूले नमस्कार गर्छन्, प्रणाम गर्छन्, ऊ प्रथम पूज्य हुन्छ। शिक्षा सँगसँगै संस्कारको आवश्यकता। म त भन्ने गर्छु सधैँ, मैले एउटा श्लोक छ, त्यो श्लोक नभनेको मेरो कुनै कथा प्रवचन नहोला। 7 दिन 11 दिनमा एकपटक म अवश्य भन्छु, लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्र मित्र वदाचरेत। शास्त्रले के भन्छ भने बच्चा 5 वर्षको हुन्जेलसम्म मात्रै बच्चाले जे भन्यो त्यही मान्ने हो। जब 6 वर्षको लाग्छ नि बालक, 6 देखि 15 बच्चालाई जस्तो बनाउनु छ त्यस्तै बनाउने हो। उसले भनेको मान्ने होइन। मामु मोबाइल दिस यो नभए खान्न भन्छ, नखा भोके बस। कति दिन बस्छ, कति दिन बस्छ ल भन्नु, कति दिन भोके बस्छ हजुरको बालक? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, एक दिन, त्यसपछि खान्छ कि खाँदैन? खान्छ। हजुरले राम्रो पौष्टिक कुरा बनाउनु भयो, म खाँदिनँ, हटाउँछ, अर्को खानेकुरै नदिनु, कति बेर खाँदैन। 5 वर्षसम्म बालकले जे भन्यो त्यही मान्नु। 6 वर्षदेखि अब उसलाई बनाउने बेला आएको छ। त्यो काँचो माटो हो, त्यो बिरुवा हो, अब उसले भनेको मान्ने होइन, अब हजुरले मनाउने हो त्यसलाई।
5 देखि 15 सम्म, र जब 16 वर्षको लाग्छ त्यसपछि उसँग मित्रवत व्यवहार गर्ने, साथी जस्तो व्यवहार गर्ने शास्त्रले हामीलाई सम्झाउँछ। हामी के गर्छौँ भने केटीकेटीदेखि 16 वर्ष हुन्जेल त्यत्तिकै छोडिदिन्छौँ, अनि भन्छौँ अब न सिंह आउँछ न जुरो आउँछ यसको, भनेकै मान्दैन, सुन्दै सुन्दैन, सिकाउने बेलामा सिकाउनु छैन, अनि बेला कटेपछि त्यस्तो भन्छ महाराज। त्यसैले म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजना मेरो कुरा ध्यानसँग सुन्नुहोस्। 5 देखि 15 को आयु भनेको बालकहरूलाई बनाउने आयु हो। हजुरले दिएको संस्कारले नै, हजुरले दिएको त्यो परम्पराले नै, हजुरले दिएको त्यो ज्ञानले नै हजुरको सन्तानलाई यो जगमा, यो संसारमा प्रथम पूज्य बनाउँछ। त्यो हजुरको संस्कारमा भर पर्छ। बोले भक्तवत्सल भगवानको श्री शिव महापुराणमा कुमारखण्ड पुरा हुन्छ, अगाडि युद्धखण्ड छ, त्रिपुर दहनको कथा छ।
जय हो।
यहाँहरूलाई म भगवान शिवद्वारा कसरी त्रिपुर दहन भयो, कसरी तारकासुरका सन्तानले देवताहरूलाई दुःख दिए, यी सब प्रसङ्ग श्रवण गराउँछु। त्योभन्दा पूर्व आउनुहोस् 2 मिनट एउटा कुनै सङ्कीर्तनमा यहाँहरू नृत्य गर्नुहोस्। नृत्य गर्न मन छ होला, भोलि गुरुजीको कथामा बसेको सुनेको सुनै गर्नुपर्छ, नाच्नै पाइँदैन भन्ने हुन्छ फेरि कहिले कहिले। एउटा सङ्कीर्तन सानो 2 मिनट कुनै पनि उहाँहरूले गाउनुहुन्छ, तत्पश्चात आउनुहोस्, अगाडि कथालाई बढाउँला। बोले भक्तवत्सल भगवानको।
जय।
एउटा फलामको, एउटा चाँदीको र एउटा सुनको, तीनवटा नगर, अलग अलग नगर हजुरले हामीलाई दिनु। फलाम, सुन अनि चाँदीको। एक एक भाइ एक एकमा बस्छौँ, जसलाई जे चाहिन्छ एक अर्काले लेनदेन गर्छौँ, बाहिरसँग माग्न पनि परेन। ब्रह्माजीले भन्नुभयो तथास्तु। अब त तिनैपुरका मालिक, सम्पत्ति जति पनि भयो, सम्पत्ति बढ्यो भने कहिले कहिले यो अभिमान भन्ने कुरो कसरी बढ्छ थाहै पाइँदैन। अब त मभन्दा ठुलो को छ, मभन्दा शक्तिशाली को छ, सब बिर्सिए देवताहरूलाई बहुत पीडा दिए। देवताहरू पीडित भएर भगवान शिव कहाँ गएर स्तुति गरे। शालिग्राम शिला च त्वं शिलासु वृषभध्वज पूज्य रूपेषु सर्वेषु नर्मदालिङ्गमेव च। यो देवताहरूले गरेको भोले बाबाको स्तुतिको श्लोक हो। तर यो श्लोकमा एउटा प्रमाण छ, ध्यान दिएर सुन्नुहोला। यो पछिल्लो समय यो युट्युब जब सुरु भयो, अब फेरि साथीहरू हुनुहुन्छ मिडियाका, दुःख नमान्नु होला, त युट्युबमा स्वयं सिद्ध पण्डितजीहरू हुन्छन् नि आजकल, कति साथीहरू आउनुहुन्छ, हाम्रा युट्युबर साथीहरू पनि कहीँ कहीँ के के पढ्नुहुन्छ अनि आफ्नो मर्जीले भनिदिनुहुन्छ। र संसार बहुत भ्रमित भएको छ यति बेला। शिवलाई यो चढ्दैन, विष्णुलाई त्यो चढ्दैन, शिव यस्तो, उसले विष्णुको पूजा गर्न हुँदैन, उसले शिवको गर्न हुँदैन, यो बडा झन्झटको कुरा। र पछिल्लो समय भेद बुद्धिको कुरा आएको छ कि विष्णुको भक्त छुट्टै, शिवको भक्त छुट्टै। मान्छेले बाँड्दा बाँड्दा यति बाँड्यो, हेर्नुहोस्, भगवान बचेका थिए, भगवानलाई पनि बाँडेर सक्यो। अब तेर्सो टिको लगाउनेको भगवान छुट्टै, ठाडो टिको लगाउनेको भगवान छुट्टै, बिचमा लाइनवालाको भगवान छुट्टै, नाकको तलसम्म टिका ल्याउनेको भगवान छुट्टै। यस्तो जमाना आयो हेर्नुहोस् यो सब। आजकल यो के भन्छ, यो भ्युज बढाउने र भाइरल हुने चक्करमा के के भयो भयो हेर्नुहोस् यहाँ। यो सबले बुझ्नुपर्छ हेर्नुहोस्, बडा चौपट छ अवस्था। तर यति मिठो प्रमाण छ यहाँ यो श्लोकमा। मैले अस्ति कहिले एक दिन हजुरलाई भनेको थिएँ, घरमा शालिग्रामजी हुनुहुन्छ भने र यदि शिवलिङ्गको उपलब्धता भएन भने शिवलाई नै, शालिग्रामलाई नै शिव मानेर अभिषेक गर्नु भनेर मैले 3 दिन पहिला भनेको थिएँ। हजुरलाई याद छ को हुनुहुन्थ्यो 3 दिन पहिला कथा सुन्ने? हात उठाउँदै हुनुहुन्छ, यता पनि हात उठाउँदै हुनुहुन्छ। कति राम्रो नित्य श्रोताहरू हुनुहुन्छ, कथा सुन्न आउनुहुन्छ, राम्रो कुरा। मैले आफूले पनि भनेको थिएँ, म पनि सर्वेश्वर शालिग्राम भगवानको सेवा गर्छु, पिठौली नामको एउटा स्थानमा पूज्य भागवत शरण महाराजजी हुनुहुन्थ्यो। त उहाँ मैले भागवत सुनाएँ, यति प्रसन्न हुनुभयो भागवत सुनेर। मलाई भन्नुभयो, बाबु जोगीको सम्पत्ति त भगवान हो, यिनै भगवान मैले हजुरलाई दक्षिणामा दिन्छु भनेर शालिग्रामजी उहाँले दिनुभयो। त मैले उहाँ भगवानको सेवा गर्छु। गाउँका डाँडा पाखादेखि 7 स्टार क्रुजसम्म मैले कथा भने। सबै ठाउँमा भगवानलाई लिएर जान्छु मैले। म पहाड पनि गएँ कथा वाचन गर्न, सहर पनि गएँ, दिल्ली बम्बई पनि गएँ, भारत घुमेँ, अस्ट्रेलिया गएँ, सिङ्गापुर, मलेसिया, दुबई, नाना। मैले भने नि पहाडको डाँडाको झुप्रोदेखि लिएर समुद्रको बिचमा 7 स्टार क्रुजमा बसेर मैले कथा भनेको मलाई अनुभव छ। शालिग्राम भगवानको कृपा हो सब। जहाँ गए पनि ती सर्वेश्वर भगवानलाई लान्छु र तिनै सर्वेश्वर भगवान मेरा लागि शिव पनि हुन्, हरि पनि हुन्। मैले भनेको थिएँ, तर आज शिव पुराणमा देवताहरूले भनेका छन् शालिग्राम शिला च त्वम। भगवान शिवलाई भन्दैछन्, शालिग्राम शिला पनि तिमी नै हौ, नर्मदाको शिवलिङ्ग पनि तिमी नै हौ। हरि र हरमा केही भेद छैन। यो पटक पटक बुझ्नु। यो भाइरल हुनेको चक्करमा नाना कन्टेन्ट आउँछ, टिकटकमा छुट्टै, युट्युबमा छुट्टै, उसमा छुट्टै, यसमा छुट्टै, त्यो सब सुनेर टाउको नदुखाउनुहोस् आफ्नो। यति कन्फ्युज महाराज। तिल यसरी होइन यसरी चढाउनुहोस्, पात यता उल्टो फर्केको हुनुपर्छ, हजुरको हात यता फर्केको हुनुपर्छ। यति हजुरको दिमाग भुटिदिनुहुन्छ महाराज। मान्छेलाई टाउको दुख्छ। मैले त हिजोसम्म यसरी चढाएको थिएँ। कोही आउनुहुन्छ फेरि कि शिवलिङ्गमा तुलसी चढाउनु हुँदैन। हरे राम, हिजोसम्म त मैले तुलसी चढाएको थिएँ। अर्को आउनुहुन्छ शालिग्राममा बेलपत्र चढाउनु हुँदैन। फाल्तु कुरा। मैले अस्ति प्रमाणसहित भने शिवलिङ्गमा तुलसी चढाउनु हुन्छ हुँदैन होइन, पर्छ, चढाउनु पर्छ। र आज यहाँ एउटा यति सुन्दर प्रसङ्ग मैले भेटेको छु अगाडि, तुलसीको उत्पत्तिको बारेमा हजुरहरू सुनेर छक्क पर्नुहुन्छ। बस केही बेरमा त्यो प्रसङ्ग आउँछ कि तुलसीको उत्पत्ति कसरी भयो। यो पुराण भनेको त्यसैले सुन्ने कुरा हो कि बुझ्ने कुरा हो, केवल रमाइलो गर्ने ठाउँ होइन। यो बहुत श्रवण बहुत जरुरी छ। देवताहरूले स्तुति गरे, प्रभो तिमी नै शालिग्राम हौ, तिमी नै नर्मदाका शिवलिङ्ग हौ, हे भोलेनाथ, हे महादेव, हामी प्रणाम गर्छौँ, हे पूज्यका पनि पूज्य। शिवजीले भन्नुभयो, कति कामले पाल्यौ देवताहरू, के भयो? देवताहरूले भने, हजुरलाई थाहा नै छ, तीनवटा पुरका मालिक ती राक्षसहरूले देवताहरूको एकदमै नराम्रो अवस्था बनाइदिए, हजुरले उनीहरूको उद्धार गर्नु पर्यो। भगवान शिवले भन्नुभयो, हुन त ब्रह्माजीका सेवक हुन्, तर जब ब्रह्माजीले सुनाए कि मैले पनि हृदयमा शिवको ध्यान गर्छु, त्यस बेलादेखि तिनीहरू मेरा भक्त भएका छन्। अब आफ्नै भक्तलाई कसरी गएर म मारौँ, यो त सम्भव भएन। शिवजीले भन्नुभयो। त्यसपछि देवताहरू गएर भगवान विष्णुलाई निवेदन गरे, प्रभु हजुरले कृपा गर्नु पर्यो। भगवान विष्णुले भन्नुभयो, मैले सक्दिनँ, मार्ने त शिवजीले नै हो भाइ, सम्भव छैन, शिवजी मार्दिन भन्नुहुन्छ। भगवान विष्णुले भन्नुभयो, सामान्य कुरा छ, नीति हेर्नुहोस् कति राम्रो छ। एकजना यस्तो व्यक्ति चाहियो जो व्यक्तिले तर्कद्वारा सिद्ध गरोस् कि शिवको पूजा गर्नु हुँदैन। उनीहरूले शिवको निन्दा गर्न सुरु गर्छन्, बस काम खतम। तर्कको आवश्यकता छ। भगवान विष्णुले जटाबाट एउटा पुरुष उत्पन्न गर्नुभयो, नारदजीले दीक्षा प्रदान गर्नुभयो। कस्तो दीक्षा प्रदान गर्नुभयो भने युक्तिसङ्गत रूपमा शिव पूजनको खण्डन गर्ने। यो बडा बुझ्ने विषय छ। अब यहीँबाट जे जे गडबड भयो, यहीँ जुन जुन आजकल श्लोक पाइन्छन् नि, यो क्षमा गर्नुहोला, कहीँ कहीँ सुन्न पाइन्छ नि, शिव पूजा नगरे पनि यसो हुन्छ उसो हुन्छ, नगरे पनि हुन्छ भन्ने श्लोक यति नै बेला बन्यो होला नि जस्तो लाग्छ मलाई। श्री नारदजी महाराजले यस्तो दिनुभयो दीक्षा कि तिमीहरूले एन केन प्रकारेण शिव निन्दा गर्नु, उनीहरूले शिवजीको पूजा गर्न छोडुन् बस। और नारदजीको चेलो त पर्फेक्ट चेलो महाराज। नारदजीले जे काममा जुन चेलालाई आजसम्म लगाउनु भयो नि, नारदजीका सब चेला पर्फेक्ट।
ध्रुव चेला बने भगवानलाई पाए, प्रहलाद चेला बने भगवानलाई पाए। जुन उद्देश्यका लागि नारदजीले दीक्षा प्रदान गर्नुभयो त्यो सब उद्देश्य पूर्ति। यहाँ आउने भक्तहरूको मनोकामना पूर्ति, सङ्कट मोचन हुने। उता नारदजीको पनि आशीर्वाद त्यस्तै छ, जे आशीर्वाद दियो सो लाग्यो। अब गए सब दैव देवताहरू भगवान शिव कहाँ फेरि स्तुति गरे। नमः सर्वात्मने तुभ्यं शंकरायार्तिहारिणे रुद्राय नीलकण्ठाय चिद्रूपाय प्रचेतसे। हे सबका आत्मामा रमण गर्ने वाला, हे सर्वात्मन, हे शंकर, सबका कल्याण गर्ने वाला, हे रुद्र, हे नीलकंठ भगवान, प्रणाम गरे सबले। हे प्रभु, अब त ती तीनैवटा दैत्यले हजुरको पूजा बन्द गरे, हजुरको विरुद्धमा बोल्दै हिँड्छन्, हजुरको निन्दा गर्दै हिँड्छन्, अब त कमसेकम अब तिनीहरूको उद्धार गरिदिइबक्स्योस्। अब आयो कुरा बल्ल। विश्वकर्मालाई भोलेनाथले आदेश दिनुभयो युद्धका लागि रथ निर्माण गर्न भनेर। रथको निर्माण भयो। विश्वकर्माले वेदमय रथ बनाए। भगवान शिव युद्धका लागि निस्किनुभयो। शिव पुराणमा एउटा गजबको कुरा लेखिएको छ। हुन त गणेशजी शिवका पुत्र हुनुहुन्छ। जब युद्धका लागि शिव निस्किनुभयो त त्यहाँ श्री गणेशको पूजन भयो। हेर्नुस्, विधान नियम भनेको सबका लागि हुन्छ। गणेश प्रथम पूज्य। मैले अस्ति भने यहाँ यो कथामा डिस्टर्ब भयो, यो बाजा यो पण्डालभित्र नबजाउनु पर्यो भनेर, त आज म आउँदा पनि मैले बाजा रोकिदिएँ। मैले पण्डालको बाहिर बन्द गर्नु बाजा भने कि अरूको लागि त्यो नियम छ भने त मेरो लागि पनि छ। मैले पनि आज पण्डालभन्दा बाहिर नै बाजा रोकिदिएँ कि पण्डालको भित्र बाजा नल्याउँ, बाहिर खुब बजाउँ। नियम सबका लागि हुनुपर्छ। मैले आफ्नो लागि रोकिदिएँ। यस्तै झैँ श्री गणेश प्रथम पूज्य हुनुभयो। अब छोरा भए पनि छोरी भए पनि पदको मर्यादा, आहा क्या बात। त्यो गणेश तत्त्वको कारणले पनि होला। यहाँ शिव पुराणमा लेखिएको छ श्री गणेशको पूजन भयो। भगवान गणेशका 12 नाम छन्। सुमुखस्य एकदन्तस्य कपिलो गजकर्णकः लम्बोदरस्य विकटो विघ्ननाशो विनायकः धूम्रकेतु गणाध्यक्ष भालचन्द्रो गजानन। यी भगवान गणेशका 12 नाम हुन्। कहीँ हिँड्नुभन्दा पहिला, कहीँ निस्किनुभन्दा पहिला भगवान गणेशलाई स्मरण गर्नुपर्छ। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्यै न जायते। जसले घरको आरम्भ गर्दा, यात्राको आरम्भ गर्दा, युद्धका लागि लड्न हिँड्दा, इन्टरभ्यू दिन जाँदा, आफ्नो कुनै पनि कर्म सुरु गर्नुभन्दा पूर्वमा श्री गणेशको स्मरण गर्छ, त्यसको कार्य सिद्ध हुन्छ। गणेशजीको त पत्नीको नाम नै सिद्धि बुद्धि हो महाराज। सिद्धि भइहाल्छ, बुद्धि आइहाल्छ। त्यही भएर गणेश पूजन त अवश्य गर्नुपर्छ सबैले। र गणेशजीको मन्त्र वक्रतुण्डाय हुम, यो षडाक्षरी गणेशजीको मन्त्र हो, यो बहुत पावरफुल। र त्यो लामो लाग्यो भने गणेशजीको एकाक्षरी मन्त्र छ गम। के गम? बस म त सिकाउने गर्छु, बस गम गम जप्दै जाने। मोटरसाइकलमा भए पनि के भन्दा गम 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 भने भयो। गाडी चलाउँदै भए स्टेरिङ बजाउँदै भने भयो गम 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 गम। हँ, के छ आमाहरू दिदीबहिनीहरू, गुवाम गुवाम भने होइन नि फेरि। फेरि यतापट्टि त गुरुजीले गुवाम गुवाम खाना भन्नुभयो भन्ने होइन। हर हर महादेव। के भने अरे? गम गम भने हो, गुवाम गुवाम भने होइन नि फेरि, सब चौपट होला। गणेशजीको एकाक्षरी मन्त्र छ गम, त्यो मन्त्रको जप गर्नु कहीँ केही प्रारम्भ गर्दा गम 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 महाराज, खुब आनन्द। गणेशजीको पूजनद्वारा युद्ध प्रारम्भ भयो। भगवानले तीनैवटा पुर, सुनको, चाँदीको, फलामको सब ध्वस्त बनाएर असुरहरूको संहार गर्नुभयो। देवताहरूले फेरि भगवानको स्तुति गरे। देव देव महादेव भक्तानुग्रहता तारकारकः, भक्तानुग्रहकारक, भक्तहरूलाई अनुग्रह गर्ने यस्ता महादेव प्रसीद परमेशान सर्वदेव हितप्रद। हे प्रभु, सबको हित हजुरबाट भयो, आनन्द आनन्द भयो। मय दान नामको दानवलाई महाराज खुब खुब आशीर्वाद प्राप्त भयो। त्यसरी गणेश पूजनबाट सिद्ध भएर त्रिपुर दहनको कथा यहाँ बडा सुन्दर छ। हजुरहरूले पनि मैले भने उल्टो नबुझ्नु, कहिले कहिले गुरुजीले भनेको उल्टो बुझ्दाखेरि गडबड हुन्छ महाराज। कोही कोहीले त फेरि पुरा बुझ्न खोज्नु हुँदैन। मलाई एउटा सानो हाँसोको प्रसङ्ग याद आयो, म सुनाइदिइहाल्छु। एउटा शिष्य रहेछ, गुरुजीले जति भन्यो त्यति मात्रै बुझ्ने के, आफ्नो बुद्धिको प्रयोगै नगर्ने, अलिकति पनि अलिकति मूर्ख मूर्ख टाइपको शिष्य रहेछ। पुरानो जमानाको कुरा, घोडामा हिँड्ने चलन थियो। त गुरु शिष्य घोडामा, एउटा घोडामा गुरुजी, अर्कोमा शिष्य, शिष्य पछि पछि गुरुजी अघि अघि। त गुरुजी कहीँ पुगेर विश्राम गर्नुभयो। बेलुका जप गर्न यसो आचमनी पञ्चपात्र खोजेको भेट्नु भएन। ए बाबु मेरो पञ्चपात्र देख्यौ? गुरुजी त बाटोमा खसेको थियो, उठाएनौ त? हजुरले उठाउन त भन्नुभएकै थिएन, खसेको मैले देखेको थिएँ। सुन्नु, चेलो त पछि पछि थियो, गुरुजीको घोडा अघि अघि। त घोडाबाट खसेको त देखेको थियो चेलोले, उठाएन। गुरुजीलाई रिस उठ्यो, फेरि सोच्नुभयो चलो कोही बात नै। र भन्नुभयो बाबु सुन, जी गुरुजी, आजदेखि घोडाबाट केही खस्यो भने लिएर आउनु, उठाएर मलाई दिनु नि। हस् गुरुजी। एकछिनपछि घोडाले गोबर दियो, हेर्नुहोस्। शिष्य डलियामा गोबर लिएर गुरुजीको अगाडि, गुरुजी घोडाबाट खसिसक्यो। गुरुजीले शिरमा हात राख्नुभयो, कस्तो शिष्य हो भाइ। अरे भाइ यो होइन, के लिएर आएको? हजुरले त भन्नुभयो घोडाबाट केही खस्यो भने लिएर आउनु, त मैले लिएर आएँ। अरे भाइ ल्याउने नल्याउने विचार गर्नु पर्यो नि। गुरुजी विचार होइन, हजुरको आदेशको पालन हो यो त, जे भन्नुहुन्छ त्यही, आदेशको पालन। त गुरुजीलाई भन्यो, गुरुजी लिस्ट बनाएर दिनु, के खस्यो भने ल्याउने, बस म त दिइहाल्छु। त गुरुजीले सोच्नुभयो यो ठिक सजिलो छ। त गुरुजीले लेख्नुभयो, अब गुरुजीलाई याद छ बाटोमा के के चाहिन्छ, के के हुन्छ, मसँग बोक्छु झोला, मेरो कपी, पुस्तक, पेन, जे जे छ, खानेकुरा, यो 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 खस्यो भने उठाएर दिनु। ठिक छ गुरुजी, हस्। हिँडे दुईजना अगाडि यात्रा बढ्यो। साउनको झरी, खाल्डो रहेछ बिचमा, गुरुजीको घोडा अगाडि, गुरुजीको घोडा चिफ्ल्यो, घोडा स्पिडमा थियो, घोडा त यहाँ पल्ट्यो, गुरुजी वहाँ पारी पल्टिनु भयो महाराज, खाल्टोमा सिधै हिलोमा आधा। गुरुजी बेहोस, ओ चेला पछाडि आउँदैछ। चेलाले देख्यो गुरुजीको घोडा पल्ट्यो, चेलाले आफ्नो घोडा पहिल्यै रोक्यो। घोडामा कपडा बाँधेको थियो, झोला सानो, मकै भुटेर ल्याएको रहेछ, बसेर मकै खान थाल्यो। पानी परिरहेको छ मन्द मन्द। आधा घन्टापछि गुरुजीलाई होस आयो, गुरुजी उठ्नुभयो। चेलो के गर्दैछ? भुटेको मकै खाँदैछ। गुरुजीले बोलाउनु भयो, ओ चेला, ओ जी गुरुजी, गुरुजी उठ्नुभयो हजुर। तँलाई मूर्ख, मलाई उठाउन आउनु पर्दैन यहाँ। गुरुजी उठाउन त आउँथे, तर हजुरको आज्ञाको पालन कसरी नगरौँ? के भनेको गुरुजी? हजुरले दिएको लिस्ट हेरेको, यसमा हजुरलाई उठाउनु भनेर लेखेकै थिएन। बुझ्नुभयो? घोडाबाट के के खस्यो भनिदिनु भनेर दिएको जुन लिस्ट थियो त्यसमा हजुरको नाम थिएन। अब हजुरको आज्ञा बिना कसरी उठाउने महाराज? कोही कोही चेला त 101 हुन्छन् महाराज, 101 हुन्छन्। गिरधर बाबा सुनो मेरी बात। एकजना शिष्य अर्का थिए फेरि गजबका, मलाई याद आयो, यो पनि सुनाइदिन्छु, ध्यान दिएर सुन्नुहोला। एकजना ठुला व्यापारी रहेछन्, गुरुप्रति बडा भक्तिभाव भएका।
अब व्यापारी कहाँ गुरुजी आउने हुनुभएछ। गुरुजी माथि लेकतिर चिसो हिमालयमा बस्ने गुरुजी आउने, काठमाडौँमा एकदम वैशाख जेठको महिना चरचर गर्मी भएको बेलामा गुरुजी आउने भनेपछि व्यापारीलाई चिन्ता भएछ, एसी नहुने बेला कुरा। व्यापारीले सोच्यो हिमालयमा बस्ने गुरुजी आउने त गुरुजीलाई त गर्मी हुने भयो। त्यो व्यापारीले के गरेछन् भने घरमा बहुत नोकर चाकर थिए, चारैतिर ढुङ्गा बिछाएछन् अनि त्यो ढुङ्गामा माथि प्लाई लगाएछन्। हेर्नुहोस्, थोरै थोरै ठाउँ ग्याप राखेर त्यसपछि त्यो ढुङ्गामा पानी भरिदिएछन् मजाले। तल पानीमा बरफका सिल्ली ल्याएर बरफ काट्टो फुटाली फुटाली सब बरफ माथिबाट सर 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 पङ्खा चलाएपछि त कोठा चिसो भयो कि भएन? तल बरफ पानी माथि पङ्खा, कोठा चिसो। ती उद्योगपति कहाँ काम गर्ने म्यानेजरले यो कुरा देखेछन् कि गुरुजीको सेवा त यसरी पो गर्नु पर्दो रहेछ त। के बुझे? घरमा गुरु आउनुभयो भने ढुङ्गा बिछाएर कोठामा पानी भर्नु पर्दो रहेछ, बरफ राख्नु पर्दो रहेछ, माथिबाट पङ्खा चलाउनु पर्दो रहेछ। बढिया। त्यसपछि गद्दा बिस्तारा। बिचारा म्यानेजरले भन्यो ठिक छ, म पनि यो सेठभन्दा के कम छु र मेरो गुरुजी आउँदा म पनि यतिको त गरेरै छोड्छु। भयो के भने सेठका गुरुजी त, ती व्यापारीका गुरुजी त जेठमा आउनुभएको थियो, म्यानेजरका गुरुजी पुसमा आउनुभयो। हेर्नुहोस्, कहिले आउनुभयो? पुसमा। अरे गुरुजी जेठमा आए पनि पुसमा आए पनि सेवा त साहुले भन्दा कम मैले पनि गर्दिनँ। मगायो ढुङ्गा, मगायो बरफ, मगायो पानी, कोठामा तल बरफ पानी, माथि पङ्खा सर सर सर। गुरुजीले भन्नुहुन्छ ए केटा के गरेको, म सक्दिनँ। न गुरुजी न, मेरो सेवामा केही कमी हुँदैन, भले पैसा कम छ होला मसँग, त्यो व्यापारीसँग धेरै होला, तर मैले सेवा उस जति गर्छु मैले पनि। महाराज रातभरि बिचरा ती पातला गुरुजी ठुठुरिएर त समय अनुसार अलिकति चेलाले पनि आफै बुझ्नुपर्छ, होइन भने गाह्रो हुन्छ। हेर्नुहोस् त यहाँ मैले हजुरहरूलाई निवेदन गरेँ, बोले भक्तवत्सल भगवानको
जय हो।
यहाँ अब मैले तुलसीको उत्पत्तिको विषयमा यहाँहरूलाई सुनाएर कथालाई विश्राम दिन्छु। यो बडा दिव्य प्रसङ्ग छ। यो प्रसङ्ग 2-3 दिनदेखि चलिरहेको छ कि शिवजीलाई तुलसी चढाउने कि नचढाउने, किन चढाउने, मैले त्यो पनि भने। अब आज तुलसीको प्राकट्यले यस्तो सुन्दर सन्देश दिन्छ, हेर्नुहोस् यहाँबाट, बडा गजबको छ। एकपटक भगवान शिवको दर्शन गर्न भनेर इन्द्र अनि देवगुरु बृहस्पति जानुभयो। इन्द्रको मनमा कपट थियो, परीक्षा लिने विचार गर्यो। भगवान शिव क्रोधित हुनुभयो र भगवान शिवको क्रोधबाट एउटा अग्नि उत्पन्न भयो। ध्यान दिएर सुन्नु सबैले। त्यो अग्नि इन्द्रलाई भस्म गर्नेवाला थियो, तर भगवानले त्यो अग्निलाई डाइभर्ट गरिदिनु भयो। त्यो आगो सिधा गएर समुद्रमा खस्यो। त्यो अग्निबाट एउटा पुरुष उत्पन्न भयो, एउटा बालक उत्पन्न भयो, जुन बालकको नाम हो जलन्धर। के नाम हो? जलन्धर। दैत्यहरूको राजा भयो। अब शिवजीको अंशबाट उत्पन्न भएको सामान्य त हुने कुरै भएन। एकदम बलशाली प्रतापी थियो। कालनेमीकी छोरी वृन्दासँग उसको विवाह भयो। अब एकदम ध्यान दिएर सुन्ने कुरा छ। कोसँग विवाह भयो रे? कालनेमीकी छोरी वृन्दासँग विवाह भयो। एक दिनको कुरा हो, राजा भएको जलन्धरले राहुको काटिएको शिर आफ्नो सभामा देख्यो। दैत्यहरूका गुरु हुनुहुन्छ शुक्राचार्यजी। शुक्राचार्यजीलाई प्रश्न गर्यो, हामी दैत्यहरू यसरी किन दुःख पाउँछौँ? त पुरा वृत्तान्त भनिदिनु भयो कि भगवान विष्णुको, नारायणको सबको सपोर्ट देवताहरूलाई हुन्छ। पुरा समुद्र मन्थनदेखि लिएर देवदानव युद्धसम्म यो लामो प्रसङ्ग छ, हजुरले भागवतमा सुन्नुभएको छ। समुद्र मन्थन, देवदानवको युद्धको सब प्रसङ्ग सुनाए।
शुक्राचार्यजीले। रिस उठ्यो जलन्धरलाई, देवताहरूसँग लड्न भनेर गयो, बलशाली थियो, सब देवताहरूलाई स्वर्गबाट भगाइदियो, स्वर्ग कब्जा गर्यो। कसले? जलन्धरले। देवताहरूलाई दुःख दियो। देवताहरू गए भगवान नारायण कहाँ र भगवानको स्तुति गरे। नमस्ते ज्ञानगूढाय कृष्णाय परमात्मने राधा विहारशीलाय नाना लीला कराय च। हे प्रभु, हजुरलाई हामी प्रणाम गर्छौँ।
योभन्दा सानो बज्दैन के हो?
राधासँग विहार गर्ने, नाना लीला गर्ने यस्ता परमात्मा हजुरलाई खुब खुब प्रणाम छ। अब हजुरले कृपा गरेर त्यो दैत्यबाट हामीलाई मुक्ति दिनु पर्यो।
योभन्दा सानो त के बजाउनु पर्यो पलाएर बज्छ।
भगवान नारायण देवताहरूको प्रसन्नताका लागि जलन्धरलाई मार्न भनेर जानुभयो। श्री शिव महापुराणमा लेखिएको छ, जलन्धर युद्ध गर्नमा यति कौशल, यति एक्सपर्ट थियो नि, उसको एक्सपर्टाइज देखेर, उसको त्यो युद्ध कौशल देखेर, कला देखेर भगवान आहा वाह क्या लड्ने मान्छे रहेछ। कहिले कहिले हुन्छ नि, कोही नाच्यो भने वाह क्या डान्स रहेछ, कसैले बजायो भने वाह क्या क्या वादन कला छ, हुन्छ नि त। कसैले बाँसुरी थियो वाह वाह क्या बात, कोही बोल्यो भने अब हाम्रो कोसुजी बोल्नुहुन्छ, सबैले वाह वाह गर्नुहुन्छ, वाह क्या बोल्नुहुन्छ। यस्तै झैँ त्यो दैत्यको युद्धमा लड्ने जुन कला थियो, धर्मपूर्वक नीतिपूर्वक उसको कौशलता, उसको लडाइँ गर्ने शैली देखेर भगवान नारायण प्रसन्न हुनुभयो। बोले के चाहियो वरदान माग भन्नुभयो। ल हेर्नुहोस्, भगवान कति दयालु हुनुहुन्छ हेर्नुहोस् त। जसलाई मार्न जानुभएको हो उसैलाई भन्नुहुन्छ वरदान माग, के चाहियो। जलन्धर पनि बहुत बाठो थियो, के भन्नु थाहा छ? प्रभु बस हजुरले त के गर्नु भने माता लक्ष्मी सहित मेरो नगरमा निवास गर्नु, बस यति भए पुग्छ। म हजुरको सधैँ सेवा गर्न पाऊँ, हजुरको आतिथ्यता मेरो यहाँ चकाचक सब चलोस्। भगवान नारायण तथास्तु भनिदिनु भयो। साधुहरूले भन्नुहुन्छ कि राम्रो कर्म गर, राम्रो स्वभाव बनाऊ, तिम्रो कुन गुणमा कति बेला ती कृपानिधि रिझ्छन्, ती कृपानिधि खुसी हुन्छन्, ती कृपानिधिले तिमीलाई अपनाउँछन् थाहा छैन। यो कति बेलै पनि घटित हुन सक्छ। के भने के लेखिएको छ भने माता पार्वतीले त्यो वृन्दा जुन खरानी बनेकी थिइन्, आफूलाई जलाएर सतीत्व बचाएकी थिइन्। अब त्यो खरानीमा तीनवटा बीज बिउ, तीनवटा बिउ माता पार्वतीले राखिदिनु भयो। त्यो तीनवटा बिउबाट तीनवटा पौधा बिरुवा उगे। के के का उगे भन्दाखेरि शिव महापुराणमा लेखिएको छ, गौरी भवाच तुलसी तमः सत्व रजो गुणै। माता लक्ष्मीको अंशबाट मालतीको फुल भयो। केबाट? माता लक्ष्मीको अंशबाट मालतीको फुल, धात्रीको अंशबाट धात्री फल, र माता गौरीको अंशबाट तुलसीको बिरुवा उम्रियो। गौरी भवाच तुलसी, यो शिव पुराणको वचन हो, मेरो वचन होइन। त्यसैले कहिल्यै पनि भ्रमित नहुनु। चकाचक तुलसी शिवजीलाई चढाउनु, चकाचक जति सक्नुहुन्छ, भुक्ति अनि मुक्ति प्राप्त हुन्छ। एकदम तुलसीले शिवजीको पूजा गर्नु। बेलपत्र त प्रमुख हो, बेलको वृक्ष त शिवको वास हुन्छ बेलको वृक्षमा, तर बेलपत्र र तुलसी पत्रमा भेद भने गर्नु हुँदैन। यो कुरा शिव पुराणले बताएको छ। हजुरहरू कहिल्यै पनि कन्फ्युज नहुनुहोला। बोले भक्तवत्सल भगवानको
जय।
यस प्रकार माता गौरी नै तुलसी भएको कथा, जलन्धरको उद्धारको कथा शिव पुराणमा छ। अगाडि अनेक सुन्दर सुन्दर प्रसङ्गहरू छन्। अब भोलि शङ्खचूडको कथा आउँछ, हिरण्याक्ष हिरण्यकश्यप आदिको प्रसङ्ग पनि यहाँ छ। सुन्दर सुन्दर प्रसङ्गहरूलाई भोलि हामीले महिषासुर आदिको प्रसङ्ग पनि सुन्नेछौँ।